Welcome back. धेरै पछि मैले भ्लग बनाउन आँटेको र भ्लगको सुरुवात भइसकेको छ हाम्रो यो भररे मन्दिरदेखि मुनिदेखि। अब हामी चाहिँ आज घुम्न जाँदैछौँ साथी र म। ट्याक्कै यहाँ साथी छ भने म यहाँ छु र अब हामी जान लागेको चाहिँ उवा भन्ने ठाउँ हो। धेरै पछि अब भिडियो हाल्न लागेको, आउँदै आउनु रहेछ। अब यसो जोस लागेर बनाइदिउँ भनेर। ल त अहिले फेरि बिच बाटोमा अझै भने भ्लग स्टार्ट गर्नलाई मात्र रोकेको थिएँ यसो सोचाएर, अब बिच बाटोमा गएर फेरि भेटौँला है त। ल पिस आउट। हामी चाहिँ अहिले सुलिचोर भन्ने ठाउँमा आइसकेको छौँ र एकछिन रेस्ट गऱ्यौँ चाहिँ लागिदिन्छ होइन, यसो सर्ट ब्रेक पछि।
त्यो नि भन्नुपर्छ।
तल चाहिँ सुलिचोर बजार छ भने अब चाहिँ हामी जानुपर्ने चाहिँ यता यता कहाँ हो थाहा छैन मलाई त, म त फर्स्ट टाइम जानु लागेको। उसलाई थाहा छ, उहाँ सरलाई थाहा छ। यति भन्दै अहिले फेरि बिच बाटोमा भेट हुनेछ। ल पिस आउट। फेरि आइसकेका छ।
जाम के
यो कुन ठाउँ हो थाहा छैन, कुन ठाउँ हो यो? हामी चाहिँ रुइनीबाङदेखि यता फगाम हो यो। ल फगाम भन्ने ठाउँ हामी जान्छ यता हो। बडा चौर चाहिँ यता छ भने जान्छ यता, यस्तो छ ठाउँ। ल हामी चाहिँ जान आँटेको, बाबा पिसाब पनि आइसकेको छौँ यस्तो भ्यूका साथ है, देख्न सक्नुहुन्छ। राडुङ भन्ने ठाउँमा आइसकेका छौँ। यो रहेको छ राडुङ, राडुङ भन्ने ठाउँ। यतातिर चाहिँ त्यस्तो पानी परेको छैन, गर्मी अलि गर्मी रहेछ होइन। यस्तै हो। आज चाहिँ कहाँ अब त हल्का जोस आएर म चाहिँ भ्लग बनाउँदैछु।
भ्यू त खतरनाक छ त यार।
देख्न सक्नुहुन्छ यो गाउँहरू यस्तो छ। तल खोलामा भल चाहिँ आइरहेको रहेछ। उताको ठाउँको नाम के हो? मोटो ऊ पारी।
पानी खै त के के भन्छ
हामी जाने चाहिँ यता साइड हो है। अनि हामी चाहिँ आधी बाटो आइसकेको छौँ। उवा जाने क्रममा हो भने चाहिँ उवा पुग्छौँ होला, अबको आधी घन्टामा पुगिन्छ होला। भ्यू चाहिँ यस्तो छ, पानी परेको छैन, राम्रो छ ठाउँ चाहिँ है। ल यति भन्दै अहिलेको लागि फेरि भेटौँला अहिले पछि, फेरि बिच बाटोमा रोकेको छु, यस्तै ब्रेक लिएछु भने चाहिँ बनाउने छु। ल त्यतिसम्मको लागि पिस आउट। माबाङ भन्ने ठाउँमा आइसकेका छौँ र यहाँबाट चाहिँ दामी झरना देखियो, सुनसरी भन्ने। हामी त्यही हेर्नको लागि रोकेको थियौँ अनि यसो देखाइहालौँ भनेर। यो चाहिँ सुनसरी भन्ने है त, रोल्पाको सुनसरी। जाने बाटो चाहिँ ऊ मुनिबाट भइहाल्यो है झरना हल्का यस्तो छ ठाउँ चाहिँ। हामी आएको यो बाटो थियो भने हामी जानुपर्ने चाहिँ जेलभाङ यता साइड हो। झरना चाहिँ उ त्यो भइहाल्यो। राम्रो छ ठाउँ चाहिँ, यस्तो छ। ल हामी चाहिँ पोबाङ भन्ने ठाउँमा आइपुगेका छौँ। पोबाङ है त। यस्तो छ। के छ मेरो साथी चाहिँ यस्तो छ है। हामी आएको बाटो उताको भइहाल्यो र म देखाउन चाहन्छु यस्तो पहिरो गएको छ त राम्रो देखिन्न, त्यही पनि हेरिदिनु होला। यहाँ कडक अब चाहिँ कडक आयो होला नि त म जस्तो छ है त। पानी चाहिँ पर्न लागे जस्तो गरेछ, पर्दैन यो पानी चाहिँ पर्दैन होला। पानी परे पनि रेनकोट त छ क्यारे। हामीले मैले देखाएको होइन ठाउँदेखि चाहिँ यो ठाउँदेखि देखाएको थिएँ। अनि पोबाङदेखि चाहिँ लाग्नुपर्ने हुन्छ बाटोमा, फेरि यस्तै यस्तै बसिरहेछु भने चाहिँ देखाउने छु। अहिलेको लागि यति भन्दा है। साउट पोबाङ।
चाहिँ छ है त। ल गएको छ त्यहाँ नास्ता खानु रोकेको, बाइक चाहिँ त्यहाँ छ होइन।
यो त्यही हो घोडाको गाउँ।
के अरे त्यो ठाउँको नाम सेरम। ल के सेरम हो कि सिरम हो क्या? ल यही हो ठाउँ चाहिँ हामी घुम्न आएको। अब पोबाङ भन्ने ठाउँ चाहिँ यस्तो छ है त। यहाँदेखि थबाङ 38 किलोमिटर छ भने पोबाङ ठाउँ। ल पोबाङ ठाउँ पनि आइपुग्यौँ है त। हिँड्दैछौँ बाटोमा दुईजना लफाङ्गा
धेर पर नजाउँ।
हिँड्ने हिँड् पर्छ अहिले कस्तो अल्छी अल्छी हो।
अहिले आउने नै हो, पर राम्रो छैन कि।
हिँड्ने एकछिन परसम्म गाउँ डुलेर हेरौँ डुलौँ।
यही हो गाउँ।
माथि बादल लाएर केही देखेको छैन। अब मैले चाहिँ भर्खर यो क्यामेराको लेन्स निकालेको, अहिले चाहिँ यसो राम्रो राम्रो देखिरह्यो होला, होइन भन्दा धेरै फरक आयो होला। के छ घुमेछौँ, त्योभन्दा पर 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 जान्छौँ। हामी चाहिँ यहाँ अब नास्ता खाइसक्यौँ, चाउमिन र डिउ खाएर अब चाहिँ जानुपर्ने हुन्छ। के अरे उवा होइन, उवातिर यस्तो ट्याक्क बस्यौँ दुईजना। ट्याक्क नास्ता सास्ता भइसकेको छ। नास्ता खानलाई अड्दै थियौँ यो पोबाङ भन्ने ठाउँमा र चाउमिन खायौँ। चाउमिन चाहिँ अति मिठो थियो। र बाहिर चाहिँ ल यति भन्दै अब चाहिँ हामी बाटो लाग्नेछौँ र पुगेपछि फेरि बिच बाटोमा बस्यौँ भने देखाउनेछौँ। अब चाहिँ निक्लिन आँटेको, टक्क निक्लिन्छौँ। ज्याकेट स्याकेट लाउनु पऱ्यो होइन, पानी पर्ला जस्तो गऱ्यो तर गर्मी चाहिँ अति छ। त्यस्तै हो। ल बाबा ल हामी चाहिँ यो फुलीवन भन्ने ठाउँमा आएर बाटो बन्द रहेछ, त्यहाँ अगाडि बाटो बिग्रे रहेछ, त्यही भएर हिँड्दै जानुपर्ने भयो। त्यही भएर अब पारीसम्म चाहिँ हिँड्दै जान्छौँ हामीहरू। यस्तो छ है, यो चाहिँ उवा उस सेरम, रोल्पाको सेरम भन्ने ठाउँ चाहिँ त्यहाँ रहेको छ। र अब हिँड्दै जान्छौँ है। पानी त त्यस्तो परेको छैन, त्यही पनि सेफ्टी चाहिँ बोक्नुपर्छ, सेफ हुनु परेन। यस्तो छ बाटो, हामी हिँडिरहेको बाटो। देख्न सक्नुहुन्छ बाटोको हालत चाहिँ यस्तो गाह्रो भयो। म फेरि अन गर्छु एकैछिन, हाम्रा पुस्नुपर्ने भयो छ। यति बाटोले गर्दामा हामीलाई रोकिने बनायो। अब यस्तो गएर फेरि उता गएर उतै अड्डिनु त भएन, हामी अहिले उता गएपछि गएकै भइन्छ। अनि यहाँ चाहिँ भिड यस्तो पहिरो गएको छ है, अगाडि हिँडिरहेछ मोटु, अनि म चाहिँ पछि पछि लगाइरहेको छु। तल खोला चाहिँ ठुलै भनौँ न ठिक ठिकै आएको छ। फेरि उता गएर उतै अड्डिने भयो भने तनाव हुन्छ क्या। ल खोला त
बाटो छैन
ओए ओभर भएको त। यस्तो बाटोमा जानलाई भने त सखाप त भइहाल्छौँ नि हामी। हेर्नु न यस्तो यस्तो भएको छ, अझ राम्रो देखिरहेन।
देख्न सक्नुहुन्छ बाटोको स्थिति। यस्तोमा बाइक आउँछ त नि, यहाँबाट पनि जान लागेको छ। यो त बाटै खन्न पर्ने भएर रहेछ। तल यस्तो लेडो लिएर आएर रहेछ। कुन ठाउँ रे? फुलीवन भन्ने ठाउँ। यस्तो छ बाटोको स्थिति। हजुरहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अहिले चाहिँ हल्का हल्का पानी परिरहेको छ कि, तर बाटोको हालत यस्तो छ। चट्ट पाराले देख्न सक्नुहुन्छ यस्तो छ हालत।
होइन, जाने बाटो।
खोला त्यो तैरिनुपर्छ, जाने हो।
होइन, मलाई फर्किनु।
त्यही हो। अब हामी योभन्दा उता चाहिँ जान सकेनौँ। उवासम्म जाने भनेको उवा चाहिँ जाने भएन। अब योभन्दा उता गएर हाम्रो विकल्प पनि छैन होइन। गयौँ भने अहिले झन् ठुलो पानी पऱ्यो भने, लेडो आयो भने फेरि यहीँ बास बस्नुपर्छ। हामी फेरि आजै घर फर्किने हो होइन। यस्तो छ हालत। अब के गर्नुहुन्छ, भ्यू यस्तो राम्रो भए पनि यस्तो छ ठाउँ। ठाउँ त राम्रै हो नि, तर हो यस्तो यस्तो ढुङ्गाले गर्दामा चाहिँ हामीलाई गाह्रो पर्छ। यो चाहिँ हिजो अस्ति चाहिँ लेडो चाहिँ बबाल आएको रहेछ होइन, भल चाहिँ ठुलै आउँदो रहेछ यो खोलामा। यहाँ त थाहा हुन्छ, देख्न सक्नुहुन्छ खोला चाहिँ ठुलै आउँदो रहेछ। जान त गइएला, अहिले आउँदाखेरि फेरि हामीलाई गाह्रो पर्न सक्छ। त्यसैले हामी चाहिँ नजाने निर्णय गऱ्यौँ साथी र मैले। योभन्दा उता गइयो भने त फेरि हामीलाई गाह्रो पर्छ क्या फेरि फर्किँदा। फर्किन्छौँ हामी चाहिँ, यहीँदेखि फर्किन्छौँ। यस्तो छ बाटो, अब योभन्दा उता गइएन। ल यति भन्दै अहिलेको लागि चाहिँ हालको लागि बाई बाई, पिस आउट। अहिले फेरि भेटौँला बाटोमा है त। यो मुला रहेछ यार, बनाउनु नसक्ने, यता भ्लग बनाउनु नसक्ने है गाइजहरू। यो
I'm not professional vlogger.
लास्टै खत्तम रहेछ। यस्तो छ बाटो चाहिँ, देख्न सक्नुहुन्छ अगाडि यस्तो छ हामी आइरहेको बाटो।
पानी पऱ्यो, भालु भालु।
ए ठुलै भालु रहेछ, कहाँको भालु? यस्तो छ है बाटो चाहिँ। ल आउनुहोस् आउनुहोस्,
झर्ने हो।
नै पर्दैन। हामी चाहिँ यस्तो बाटोमा एडभेन्चर गर्न आउँछौँ है। ए ट्याक्क हिलै हिलो के देख्न सक्नुहुन्छ बाटो, हुर्र हुर्र है है गर्ने।
बाटो देखेर गयो मेरो साथी।
ल है त, देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ यस्तो रहेको छ। यस्तो किसिमको गाई चरिरहेको छ छेउछेउमा, गाई गोरु सब चरेका यहाँ। अगाडि खोला आइसकेको छ यहाँले त। ल यस्तो छ है त हाम्रो बाटो चाहिँ यस्तो रहेको छ। गइरहेको हामी चाहिँ यहाँ छौँ है त, दुई भाइ। ल दुई भाइ चाहिँ यस्तो गइरहेको छौँ, बाटो यस्तो छ है त। अगाडि खोला छ, हामी चाहिँ तलपट्टि जानुपर्ने हो। यो माथिल्लो बाटो कहाँ जान्छ थाहा भएन। दुईजना यस्तो छ है हालत। चक्की पारामा है, चक्की पारामा जान्छौँ हामी चाहिँ अब यसो खोलातिर। ल्याम्मै हो ल्याम्मै, यहाँ ल्याम्मै छिर्दिनु डराइसक्यो पछिको मान्छे है, ल्याम्मै छिर्दिन्छौँ हामी त। ल है त हामी चाहिँ ओह्रालो लागिरहेछौँ। ल अहिले भेटिन्छौँ ल।
भयो भयो
यहाँ डराइसकेका छन् गणेश। यस्तो छ खोला, देख्न सक्नुहुन्छ। हामी चाहिँ यो पोखरीमा आइसकेका छौँ। यस्तो पानी पछि आइरहेको छ, मोटै अगाडि जाँदैछ पानी। यस्तो पानी आएको छ है त, भल चाहिँ भन्न मिल्दैन यसलाई, यस्तै हो पानी चाहिँ। यो यस्तो बगिरहेको छ खोला है त। यस्तो दामी छ ठाउँ चाहिँ है, घुम्न आउनु जस्तै छ ठाउँ त। मेरो घरको छेउमा भए सधैँ पौडी खेल्न आउँथेँ कि, ए फेरि दामी छ नि। ल म चाहिँ यहाँ छु, म माथि गएर देखाउँछु है त, अलि माथिसम्म चाहिँ जान्छु म। ल त्यो रहेको छ झरना, जान् त्यहाँ। मोटो अगाडि जाँदैछन्, अगाडि नजा अगाडि नजा भयो, यता हेर टाइटेनिक पोच। म चाहिँ यहाँ छु। जुत्ता वाटरप्रुफ भएपछि यति फाइदा हुँदो रहेछ। हेर्नु न यहाँ बाहिर सब भिजा, भित्र गएकै छैन पानी। ओ ल हामी चाहिँ अहिले बाटोमा आएर बसेछ, पछि देख्न सक्नुहुन्छ।
ए।
रुखे सिन त्यस्तो छ। एकछिन रेस्ट गरेर मात्र जान्छौँ हामी। अहिले यस्तो बाटोमा छौँ। घाम टन्नै घाम भयो हौ, यो घाम नलागेर पनि घाम हुने ठाउँ रहेछ यो त। ल हामी चाहिँ लाग्दिन लागेको, एक मिनट पनि बसेनौँ, अब जान्छौँ हामी। ल बाई बाई। पानी परिसक्यो, हामीले रेनकोट लगाइसक्यौँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। पानी पर्दैछ है त यतातिर।
जाम छिटो छिटो भित्ताले।
के छ हेलो, ए खै देखा आउटफिट। ल यस्तो छ है त।
माछा।
हामी चाहिँ अब जानु लागेको यहाँबाट। पानी पनि पर्यो क्यारे, अब जानुपर्छ घरतर्फ। हामी चाहिँ अब घर पुग्न पुग्न आँट्यौँ। एक घन्टा जति लाग्यो हामीलाई उताबाट ऐनाको ठाउँबाट आउन। अब घर नजिकै हो, अब चाहिँ जान्छौँ। चार्ज पनि भ्याइन लाग्यो, मेरो चार्ज धेरै टिकाएन। यति भन्दै अहिलेको लागि बाबा पिसा। ल हामी चाहिँ अहिले क्लियर देखा, अहिले यो सातदोबते भन्ने ठाउँमा आइसक्यौँ र अब घर पुग्न नजिकै हो। पानी परिरहेको छ। यो रहेको छ भ्यू। हामी जानुपर्ने चाहिँ मुनि हो, ऊ त्यहाँ मुनि हो हामी जानुपर्ने चाहिँ। हामी चाहिँ यहाँ माथि छौँ। यो रहेको छ भ्यू। ल यति भन्दै अब सायद भ्लग यहीँ पनि इन्ड हुनसक्छ। ल बाई बाई।